ल हामी चाहिँ भैरवकुण्डको लागि बिहान 5 बजी हिँडेको, 10 बजी ठ्याक्कै यहाँ गाडी यहाँसम्म आइपुग्ने रहेछ। यहाँ बेस क्याम्प जस्तो रहेछ। अब यहाँबाट लगभग 3 घन्टा जति लाग्छ होला। अब हिँड्छ कान्छी चोरी, कान्छी कान्छी यहाँ कम, कान्छी पनि यहाँ छ। अब गाडी चाहिँ हामी यहाँ राख्छौँ। लक लाग्यो लागेन राम्रोसँग हेरौँ, फेरि गाडी भयो सामानहरू सब चोर्ला। ल ठिक छ, ल जाउँ। यो चाहिँ 3900 हाइटमा आइपुग्यो यहाँ ठ्याक्कै यहाँ। सायद त्यहाँ भैरवकुण्ड 4300 हाइटमा होला, अझ पनि माथि छ भन्छ। हेरौँ। ल गाडी यहाँ राखेको छ, गाडी हाम्रो मात्रै भयो क्या आज, फेरि कोही छैन रहेछ। ल कान्छी कान्छी एक्लै हिँडिरहेछ, कहाँ हिँड्यो? गो बिस्तारै बिस्तारै अब हामी जान्छौँ। हाम्रो ग्रुप चाहिँ ऊ माथि छ। ल स्टार्टिङ भर्खर सुरु भयो, हेरौँ कतिसम्म हिँड्न सक्छु। कान्छी कान्छी अगाडि अगाडि यो ट्रेकिङमा सबभन्दा खुसी नै हुने हो। ल भैरवकुण्ड चाहिँ अब फ्रोजन लेक हो पुरै। हेरौँ कस्तो छ, हिउँ पऱ्यो होला सायद। जाउँ मामा, मामा पनि छ, यहाँ दाइ पनि छ, दाइ पनि छ, त्यही दाइ पनि छ।
भ्लग बनाउनु थाल्यो? खै मान्छे देख्छ? हेलो,
ल आउनु।
राजीवले भ्लग बनाउनु थालेछ। अब मेरो नि यस्तो किन्नु पर्ला भनेको।
ओ
भोलि बिहान गएर किन्नु के
ए बिन्दा
राजीवले
हो
गोप्रो र यो कतिको यो? कुन मोडल?
यो 55,000
कुन मोडल हो नि?
11 हो।
11 नयाँ हो?
यहाँ चाहिँ
नयाँ 55,000 दिँदैछ? 11 भयो नि पाइहाल्यो नि।
बिन्दा पहिलोचोटि होइन, कस्तो लागिरहेछ त?
पहिलोचोटि त हो नि। के ब्याग आउँछ त?
त्यही लेख लगायो भने
लेक लाग्यो लेक लागेन भने यो दाजु फेरि लेक लाग्यो लेक लाग्यो भनेर अताइदिने काम गरिरहेको छु।
बस्दा बस्दा कहाँ चाहिँ भ्लग बनाउनु?
कान्छी त अब
कान्छी हिमाल पहाड तराई।
यस्तै हिमाल त कति आयो आयो, यो त खुसी हुन्छ नि यस्तो बेलामा त।
बरु यसलाई लेख लाग्दैन होला।
यसलाई यस्तो बेलामा चाहिँ
गाडी चलाएर यो त्यो पनि हो कि अब हामी 2500 माथि पुग्यो जस्तो हाइक लाग्छ कि।
ए काली चाहिँ हामीले ल्याएन, अब त्यो बच्चै छ, त्यही भएर त्यो अब ट्रेकिङ गर्ने बेला पनि भएको छैन त्यसले, त्यही भएर कान्छी मात्रै लिएर आएको। है कान्छी कम सिट। यो चाहिँ यस्तो चिसो ठाउँमा चाहिँ सबभन्दा खुसी हुन्छ क्या, तराईमा चाहिँ ह्या हुन्छ। सिट बस न, सिट। बिस्तारै आउनु भन्नु न, हिँड्न नसकेर कोही हो तलतिर छ। अब फर्स्ट चाहिँ कान्छी र म, यो र म चाहिँ अब हिँडिरहेको हुन्छ नि त, ट्रेकिङ गइरहेको हुन्छ त, त्यही भएर फेरि हाम्रो एक्सर्साइज पनि हुन्छ बिहान बिहान, जहिले बिहान बिहान सधैँ हामी एक्सर्साइज गइरहेको हुन्छ, मर्निङ वक गइरहेको हुन्छ, त्यही भएर हामीलाई चाहिँ सजिलै होस्।
नयाँ टोलीलाई चाहिँ गाह्रो छ। दाइ लेक लायो घुम्यो घुम्यो भन्छ त। बाफ्रे, हिमाल त तुहिरो लाएर बिहान 5 बजी हिँडेको 5 घन्टा लाग्यो गाडीमा ननस्टप कच्ची बाटो, एकदमै वाक्कै भयो गाडी, बरु हिँड्दै आनन्द छ। ल तलबाट आउँदैछ।
ओ कान्छी।
यो त स्वादले हिँड्छ हिँड्नु नि, कान्छी र भएपछि स्वादले हिँड्यो। ल दामी छ ठाउँ। ल बाफ्रे, यस्तो दामी ठाउँमा त मजा आयो आज। हामीलाई चाहिँ फेरि यो ट्रेकिङ गर्दा सबभन्दा खुसी लाग्छ क्या, मन आनन्द आउँछ क्या, कान्छीलाई पनि आनन्द हुन्छ, म पनि आनन्द हुन्छ, किनकि हाम्रो बानी हो। अरूहरू चाहिँ गाह्रो छ, उनीहरू 10 मिनट पनि हिँडेको छैन। ल फेरि हामी नेक्स्ट भिडियो अर्को फेरि बनाउँदै बनाउँदै जान्छु। ल बाई। कान्छी को